तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा, हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने?
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115मा फोन गर्नुहोस्।
नआत्तिउँ तर सतर्क रहौँ।
तमरो हमरो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्दै अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासबाट है सद्दे संक्रमण हो। संक्रमित मान्सले काँसन्ज्या रे हाच्छिउँ अरन्ज्या निकल्ले थुक रे सिँगान बठियै एक मान्स बठियै अर्का मान्समी यो भाइरस सरन्छ।
यैका संक्रमणबाट है बच्चाइ के अद्या?
काँसन्ज्या, हाच्छिउँ अरन्ज्या नाकमुख छोप्दे रे प्रयोग अर्या टिस्यु पेपरलाई तुरुन्तै फोहोर फाल्ले ठाउँमी फाल्ले। ट्याम ट्याममी साबुन पानीले मिची मिचबरा हात धुने वा अल्कोहल भया सेनिटाइजर प्रयोग अद्दे। हात नमिलाउने, तैका सट्टा नमस्कार अद्दे।
के नअद्या?
खोकी लाग्या मान्स बठी है दूर बस्से वा आफूलाई खोकी लाग्या छ भने लै और मान्स बठी है दूर बस्से। भीडभाडमी नजाने रे औरलाई लै जान नदिने।
रे ध्यान दिनु पर्ने कुरा, ज्वरो आएले, काँसो लागेले, सास फेद्द अप्ठ्यारो भएले तुरुन्तै नजिकैका स्वास्थ्य केन्द्रमी सम्पर्क अर्या।
कोरोना भाइरस रोगका बारेमी थप जानकारीखीलाई पैसा नलाग्दे हटलाइन टेलिफोन नम्बर 1115मी फोन अर्या।
जन आत्तिउँ तर सतर्क रौँ।
विश्वमा महामारीको रूपमा देखा परेको नोभल कोरोना भाइरसका कारण सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको स्वास्थ्यमा पर्न सक्ने असरलाई ध्यानमा राख्दै सावधानी अपनाउनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछ।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। नोभल कोरोना भाइरसको संक्रमण भएमा 100.4 डिग्री भन्दा बढी ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने, रुगाखोकी लाग्ने जस्ता लक्षणहरू देखा पर्ने गरेका छन्।
नोभल कोरोना भाइरसबाट बच्न नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। खोक्दा, हाच्छिउँ गर्दा नाकमुख छोप्ने गरौँ। सधैँ मास्कको प्रयोग गर्ने बानी बसालौँ।
आवश्यक काम नपरेसम्म भिडभाड हुने स्थानमा नजानुहोस्।
धेरै भिडभाड नगरौँ। धेरै मानिस एक ठाउँमा भेला नहौँ र भिडभाड भएको क्षेत्रमा जाने नगरौँ।
अत्यावश्यक अवस्था बाहेक घरबाट बाहिर नजानुहोस्। 25 जना भन्दा बढीको जमातमा सहभागी नहुनुहोस्।
कोरोनाको लक्षण देखिएमा नजिकको स्वास्थ्य चौकीमा जानुहोस् वा स्वास्थ्यकर्मीको सल्लाह अनुसार घरमा नै अन्य व्यक्तिसँग घुलमिल नभई छुट्टै बस्नुहोस्।
हात मिलाउने तथा अङ्कमाल गर्ने नगरौँ। कुराकानी गर्दा 3-4 पाइला परैबाट कुराकानी गरौँ।
आत्तिने नगरौँ, होहल्लाको पछाडि नलागौँ, रोगसँग लड्ने शक्तिको विकास गरौँ। अन्डा, मासुजन्य पदार्थ पकाएर मात्रै खाउँ।
कोरोना प्रभावित देशहरूबाट आउने र अन्य मानिसमा रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी र टाउको दुखेमा, श्वास प्रश्वासमा समस्या आएमा स्वास्थ्य संस्थामा सम्पर्क गर्न समेत नेपाली कांग्रेस कञ्चनपुर हार्दिक अनुरोध गर्दछ।
महामारी कहिल्यै पनि आउँदैन भनेर डराएर होइन, होसियार भएर ज्यानमारा कोरोना भाइरसलाई गाउँटोलमा छिर्न नै नदिउँ।
फैलन नदिनु नै कोरोना भाइरसबाट बच्न सकिने उत्तम उपाय हो। सावधानी अपनाऊ, कोरोना भाइरस लाग्नबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ।
आप हम लोग के खातिर सचेतता, कोरोना भाइरस रोग के संक्रमण का रोके अपनाए जाए वाला सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वास के माध्यम से फैले वाला संक्रमण होय। संक्रमित मनई खाँसत और छींकत निकाले वाला थूक और नाक के माध्यम से एक मनई से दोसर मनईमा यी भाइरस फैलत है।
यी संक्रमण से बचे के खातिर का करे के चाही?
खाँसत, छींकत नाक, मुँह, मुंदो और प्रयोग करा टिश्यू पेपर का तुरंतै कूड़ा फेंके वाले जगह मा बेंगाई दिया जाए। समय समय मा साबुन पानी से हाथ मुँह मलमल के धोवा जाए या अल्कोहल भवा सैनिटाइजर प्रयोग किया जाए। हात न मिलाओ, उके जगह मा नमस्कार और राम राम करो।
का न करे?
जुखाम लगा मनई से दूर रहा जाए या अपनेन का जुखाम।